हरेक शनिबार हामी लुगा धुन र नुहाउन जान्थ्यौँ कर्णालीमा। दिनभर उतै गाई बाख्रा चराउँथ्यौँ र साँझ फर्किन्थ्यौँ घर। स्कुल जान नपर्ने दिन बेग्लै रमाइलो हुन्थ्यो। हतार कति हुँदैन थियो बिहानमा। घट्ट घुमे झैँ घुमेर मलाई मनपर्ने बार आइपुग्यो। मालती भात खाएर चिसै हात आइपुगी। भनी, आज गाईगोरु लिकन कर्णालीमा टाला धुन जाउँ है, साबुन लैजाउँ अनि वहीँ नुहाउला। अँ, मैले भने। खोलामा पुगेर मालती कपडा धुन थाली। गाईगोरु वनमा हुलेर म चाहिँ ढुङ्गाका कप्चेरामा माछा खोज्न थालेँ। केही बेरपछि मालतीले म भएतिर ढुङ्गो फाली। पानी उछिटिएर मलाई रुझायो। मैले पनि एक अन्जुली पानी उभाएर उसको जिउमै पर्ने गरी छ्यापिदिएँ। बदलामा उसले पनि छ्यापी। पानी छ्यापाछ्याप गर्दा दुवैजना निथ्रुक्क भयौँ। मालतीका कपडा जिउमा लिपिक्कै टाँसिए। ल बराबरी भयो, उसले भने। कोही देख्लान् फेरि, पहिला न्यु खोज्ने को हो? मैले एकचोटि फेरि छ्यापिदिँदै भने। धन्न कोहीले देखानन्, हाँस्दै भने उसले। ल्या तेरा टाला म धोइदिन्छु, बरु तँ जा गाई बाख्रा फर्काइकन ल्या। म मानिन, उभिरहेँ। मालती उठेर म छेउ आई र मेरो हरको कमिज तान्न थाली। म दिने सुरमा थिएन, ऊ कमिज नलिई नजाने सुरमा थिए। तानातान गर्दा देब्रे बाउलाको काखी उध्रियो। हे म सिलाइदिउन नुरिसा है कान्छा, उसले भने। त्यसपछि केही नबोली कमिज फुकालेर ऊ भएतिर हुर्याइदिए। फर्केर मतिर हेरी र मुसु मुसु हाँस्दै कमिज टिपेर खोलातिर गई। नजिकैको ठूलो ढुङ्गोमाथि घाम ताप्दै बाँसुरी बजाएर बसिरहेँ म। ऊ के के भन्दै थिए सुनेको नसुने गरेर अर्कोपट्टि फर्किएँ। केही बेरपछि पछाडिबाट आएर मेरो काँधमा हात राख्दै मलिन स्वरमा बोली मालती, मैदेऊ रिसाया होस् कान्छा। म केही बोलिनँ, उसका आँखामा हेरिरहेँ। आफ्ना चिसा हातले उसले मेरो दाहिने हात समाएर अलिकति टाँसिए। उसको कसिलो जिउसित छोइँदा कस्तो कस्तो भो। एकैछिनमा उसको चिसो हात तातो भो। अघिदेखि घामले तातेको मेरो जिउ झन् रनक्क भो। कान पनि ताता भए। उठेर गाई बाख्रा फर्काउन गएँ। अनि ओखरको रुखमा चढेर मालतीलाई हेर्दै बाँसुरी बजाउन थालेँ। सबै कपडा धोइसकेपछि किनारको ठूलो ढुङ्गामा लस्करै सुकाई र रुख नजिक आएर भने, तल ओर्ली त पानी ल्याइदिया छौ क्या, तिर्खा लागो न तोकन? जलुकीको पातमा पानी ल्याएकी रहेछ। तिर्खा लागेको थियो, ओर्लेर पानी खाएँ। नुन खोर्सानी छ, आलु उसिनौ है, मेरो सहमति मागी। हुन्छ, सहमति जनाए, तर केमा? पानी उभाउन ल्याएको डेक्ची छ नि भनी सलाई पनि ल्याएछिया। अघि छापाछाप गर्दा रुजो छ, आगो पर्ने हो कि होइन? सलाई घाममा सुकाएर झिझा दाउरा खोज्न थाले। मालतीले खोलाबाट एक डेक्ची पानी र तीनवटा ढुङ्गा मिलाएर आई। चुलो बनाइसकेपछि दुवैले बारीमा छोडिएका आलुका जिला बटुल्यौँ। सलाई कोरेको बलेन अनि झुलोको सहयोगमा दर्शन ढुङ्गा ठोक्काएर आगो बाल्यौँ र डेक्चीमा आलु बसाल्यौँ। म फेरि बाख्रा फर्काउन गएँ। उसले आलु गलक्क हुने गरी पाकेपछि मलाई डाकी, या कान्छा आलु पाको आइज, अनि टाला सुके कि एकचोटि हेरिकन आहे। म घरको कान्छो, नाम भुमिराज भए पनि कान्छा भनेर बोलाउँथे घरका सबैले। अरू सङ्गीले नि त्यसै भन्थे। मालतीले कान्छा भनेर बोलाउँदा चाहिँ बेग्लै रमाइलो लाग्थ्यो। हुन त मन परेको मान्छेले जे भने पनि राम्रै लाग्दो रहेछ। पाती जस्तो तितो बोले पनि चिनी जस्तो मिठो। लौ लौ कान्छी, मैले भने। ऊ पनि घरकी कान्छी छोरी थिए। सबै कपडा सुकिसकेका रहेछन्। मैले उसका भित्री कपडा पनि उठाएर ल्याएँ। लौ तोकन हेरेर आइजा पो भुन्या कि छिया, लजाए जस्तो गरेर उसले भने। उठाइकन ल्या भुन्या कि छिया र? मैले भने। तैँले मेरा टाला धुनु हुने, मैले जाबो तेरा टाला उठाउनु नहुने। ऊ नबोलेरै हेरिरहे। झाडनले बेरेर थाप्लोमा बनाएको कपालको जुरो फुकाएकी थिइन। ऊ अर्कै देखेकी थिए, कस्ती कस्ती दाइले पाँडको भित्तामा टाँसेको पत्रिकामा भएकी हिरोनी जस्ती। मालती, मैले बिस्तारै बोलाएँ। एक कुरा भुनु? भुन्न। तँ आज खुब राम्री देखाएकी छस् त, बदमास। उसले मलाई लखेट्न थाली। म खेतका आली आली खोलाको किनारे किनार भाग्न थालेँ। ऊ पछि पछि दौडिरही, लखेटिरही। ऐया, ऊ चिच्याई। मेरो पाइलो रोकियो। पछाडि फर्किएँ। उसको खुट्टामा मियलको काँडा भिजेको रहेछ। झिकिदिएँ। रगत आयो। गन्धेझार मिचेर घाउमा रस चुहाइदिएँ। रगत बसेपछि कपडा भए ठाउँ फर्कियौँ र आलु खायौँ। खेल्दा खेल्दै दिन ढल्न लागिसकेको थियो। गाईगोरु अघि लगाएर घरतिर उकालियौँ। आँगनमा टुप्लुक्क भेड्किएका मात्रै थियौँ। मैना दिदीका बा चिच्याएको आवाज आयो। गाईगोरु नबाँधिकनै त्यतै दौडियौँ ऊ र म। थुप्रै मान्छे जम्मा भएका रहेछन् मैना दिदीको घरमा। पछिल्तिरबाट मालती र म भिड छिचोलेर सुलु सुलु पस्यौँ किरा झैँ। मैना दिदी फरियाको पासो लगाएर बलोमा झुन्डेकी रहेछन्। मालतीले मतिर आँखा घुमाई। मनमा सोचाइ आयो, किन पासो लगाएकी होलिन्?
उनी र बिर्खे दाइबीचको कुरा अरूले थाहा पाए होलान् कि पाएनन् होला? पाएनन् होला। पाएको भए त गाउँभरि हल्लीखल्ली मचिसक्थ्यो। मैना दिदीका बाले लछार पछार पारेर उनलाई उहिले घरबाट निकालिसक्थे। बिचरी आफै निक्लिएर गइन् सधैँका लागि, कहिल्यै फर्केर नआउने बाटो। जिउँदो छौन्जेल उनलाई उनका बाले सधैँ भाइ टोकाई भने। मैना दिदी नभएपछि अब नन्देलाई टोक्ने को हुन्छ कुन्नी। दोस्रो घन्टीमा हरिकृष्णले पछिल्लो बेन्चबाट मलाई कोट्यायो। फर्किएँ। उसले कापी भेटेर ढुङ्ग्रो जस्तो बनाएको रहेछ। त्यो मेरो कान नजिक ल्याएर अर्कोपट्टिबाट मसिनो आवाजमा भन्यो, हाफछुट्टीमा भाग्ने है आज। मकन भाग्ने मुना नाइ। किन? उसले भ्रिकुटी उचाल्दै इसाराले सोध्यो। मालती गाल गद्दी छ। मैले मुन्टो छड्काएर सुस्तरी भने, बाउत खेल्न जाने हो क्या कर्णाली, जाउँ हिँड। भर्खर पौडिन सिकेको मलाई कर्णालीमा पौडिन खुबै मन पर्थ्यो। पौडिँदा खुबै रमाउँथेँ। पानीमा पसेपछि आफूलाई माछो भएको कल्पना गर्थेँ र खेल्न खोज्थेँ माछासित। तर उनीहरू मसित खेल्न खोज्दैनथे, भाग्थे पर पर गहिराईतिर। म उनीहरू गएतिर जान सक्दैनथेँ। किनारमा चेपागाँडा र शङ्खेकिरा हुन्थे। ती कति मन पर्दैनथे मलाई। उनीहरूलाई देखेपछि म भाग्थेँ पर पर। मन बतासिएर कर्णालीमा पुग्यो। पौडिन मभन्दा पहिले मन पुग्यो। मन पुगेपछि तनलाई कसरी रोकौँ? रोकिन। हाफछुट्टी हुने बित्तिकै आफ्नो झोला टिपेर स्कुल पछाडिको बाटो टाप कस्यौँ कर्णालीतिर। डिल्ले, म र हरिकृष्णे। भोलिपल्ट स्कुल जाँदा बाटोमा गाला फुलाई मालतीले, तँ किन भागिया छिस् बेली? नेउपाने सरले कसरी गाली गरे तोकन। डिल्ले र हरिकृष्णले भागौँ भने त्यहीका बिहे भाग्यौँ। उसका आँखामा नहेरेरै सकि नसकी भने, मानौ मेरा लागि यति बोल्नु हजार वाक्य बोल्नु बराबर हो अथवा एउटा मोटो ठेली पढ्नु बराबर। कक्षाका पहिला हुने मान्ठ अरूका लाग्न लागेन हो त? ऊ जर्की। म केही बोलिन। ऊ भने के के फतफताई सुने चाहिँ गरे नसुनिकन। स्कुल पुगियो। डिल्ले र हरिकृष्ण त आएकै रहेनछन्। पहिलो घन्टीमा नेउपाने सरले डाके अफिसमा, हिजो हाफ छुट्टीमा भाग्ने को को हो अफिसमा आउने। मेरो सातो उड्यो। लौ के गर्ने हुन्? लुते कुकुर जस्तो भएर गएँ एक्लै। निस्कन लाग्दा मालतीले छिनभरलाई टिठलाग्दो गरी मतिर हेरी। अगनेले भने खुच्चिङ भने जसरी हेऱ्यो। अफिसको बाहिरपट्टि पुगेँ। ढोकाबाट खुट्टा भित्र पसाल्न खोजेँ तर पस्नै मानेनन्। म भित्र पसाल्न खोज्थेँ, खुट्टा बाहिरिन खोज्थेँ। यसो भित्र जुल्काएँ चोरले झैँ। नेउपाने सर पत्रिका जस्तो केही पढिरहेका छन्। हेडसर चाहिँ रहेनछन्। डराई डराई भने, my come in sir, आइज। गरुङ्गेरी पसेँ भित्र। मानौ 100 मुरी बालुवा बोकेको छु पेठ्यौमा। खोइ डिल्ले र हरिकृष्णे? सरले चस्मा भन्दा माथिबाट हेरे। मैले मरेको मुख लाएर भने, आज आया नाइ सर, गदाहरू स्कुल आएनछन्, भोलि जानेछु। एकछिनपछि सरले फेरि सोधे, भागेर कहाँ गएको तिमीहरू? नढाँटी भनिस् भने म केही पनि गर्दिनँ। कर्णालीमा बाउत खेल्न। मैले नढाँटेर भने। फेरि पनि जान्छस् पौडिन? पढाइमा टाठो भनेर माया गरेको त त झन् भागेर पौडी खेल्न जान थालिस्। अब दाइ जाँदैन सर, मैले सरका खुट्टामा हेरेर भने। एकचोटि गल्ती भयो। पक्का जाँदैनस्? पक्का। जा कक्षामा। फेरि पनि पौडिन गएको थाहा पाएँ भने अरूलाई जस्तै कुखुरा बनाउँछु। कक्षामा आएँ र आफ्नो ठाउँमा बसेँ। सबैले मैतिर हेरे, मैले भुइँतिर। भागेर कर्णालीमा पौडिन गएको थाहा पाई मालतीले। उसलाई म कर्णालीमा पौडेको मन पर्दैन थियो। त्यसपछि त के चाहियो र स्कुल छुटेर फर्किँदा थोर्न थाली बाटोमा। भागिकन भकुण्ड खेल्न गया होलास् भुनिया त बाउत खेल्न प गया रहेछ। म चुपचाप सुनिरहेँ ऊ फतुराएको। अबदै भागिस भुन्या म बोल्दैन। घुर्की लडाई। भित्रै भित्रै अलि कम बोलिदिए पनि हुँदो हो जस्तो लागिरहेको थियो, तर बोल्न छाडिन ऊ। आज बेलुका भाउजूकन भनिदिन्यौ त कर्णाली बाउत खेल्न गएको। त्यसपछि के भो कुन्नी, कहिले रुखो नबोल्ने बोले, गया त म गया, कर्णालीले बगाए पनि म मर्ने हौ, तोकन क्या भयो? म मरे पनि तोकन क्या हुने हो र? मेरी भाउजूकन भन्नु क्या चासो? त्यतिन्जेल वाहनको ढिँडो फत्के चाहिँ फतफताइरहेकी मालती बोल्न छाडी। ट्याप्प बिर्को लाए चाहिँ भयो उसको मुख। एकपटक आँखामा हेरेँ, तुरुक्क आँसु छुइन मात्र बाँकी थिए। त्यसपछि मलाई छाडेर अगाडि अगाडि गई। माथिसम्म उसका पछि पछि दगुरेँ, तर ऊ रोकिएन। पछि फर्केर पनि हेरिन एक फेरि। तुइन पनि एक्लै तरी झोला आफै बोकेर लाग्यो। नपर्खे नपर्खोस्, उसले नपर्खेर के हुन्छ र? के एक्लै तुइन तर्न सक्दिन र? एक्लै घर पुग्न सक्दिन र म? रिसिए रिसियोस्, म पनि रिसाउँछु। ऊ रिसायो भने मैले फकाउनै पर्ने। म पनि बोल्दिनँ ऊ नबोलेसम्म। ऊ जति दिन बोल्दिन त्यति दिन म पनि बोल्दिनँ। त्यसभन्दा अघि पनि एक दुई पटक भइसकेको थियो झगडा। कहिले उसले बोलाइहाल्थे, कहिले मैले। रिसिए पनि स्कुल जाँदा बाटामा पर्खिहाल्थे, मैले पनि पर्खिन्थेँ। बिर्सिहाल्थ्यौँ रिसाएको। नबोली बस्न सक्दैनथ्यौँ हामी, तर यसपटक चाहिँ त्यसो भएन।
न उसले बोलाई न मैले। स्कुल जाँदा बाटामा न उसले पर्खी न मैले। हामीबीच झन्डै पानी बाराबर जस्तै भयो। घाँस दाउरा वन जता जाँदा पनि एक्लै एक्लै एकल काटे लामपुस्रे चरो जस्तो भयौँ। झगडा भएको दिनदेखि 5 दिनसम्म बोलचालै भएन हामीबीच। कक्षामा झुकिएर हेराएर भइहाल्यो भने पनि नदेखे चाहिँ गर्थे उसले, मैले पनि त्यसै गर्थेँ, तर नहेरे चाहिँ गरेर चाहिँ। पटक पटक हेर्थे उसले, मैले पनि हेर्थेँ। त्यति हँसिली मान्छे त्यस दिनदेखि कसैसँग नै खुलेर बोलेको देखिनँ। यति देखेँ उसको अनुहार हुस्सु लागेको दिलौरी लेक जस्तो भइरह्यो, खुलेन। मेरो हाल त झन् बैराग, भत्किएको चौतारीको एक्लो बर जस्तो। बर बिनाको पिपल र पिपल बिनाको बरको के अर्थ? दिल्ली र हरिकृष्णले डोमाको पसलतिर जाउँ भनेर कर गर्थे कहिले कहिले गौचरणमाथिको वनमा रुखको हाँगामा झुन्डिएर हुल्ली खेल्न, तर म जाँदैनथेँ। मन लागे पो जानु। रमाइलो गर्ने मन त्यसै त्यसै मरेर आउँथ्यो, तातो पानी खनाएको तामाको मुनो झैँ। हामी रिसिएको छैटौँ दिन कक्षा कोठामा हरिकृष्णले खुस्स भन्यो, मालती त मुसित पनि बोल्दिन, तोकन मैले कर्णालीमा लियो भनिकन होला। म बोलिनँ। उसको वाक्य मनमा बिझायो, आँखामा परेको कसिङ्गर झैँ। पढाइमा खासै ध्यान गएन दिनभर। मालतीको अनुहार मात्रै आँखाको पर्दामा नाचिरह्यो। उसँग भएका कुराकानी मनको कुलेसोमा पौडिरहे, म कर्णालीमा पौडिए जसरी। भोलिपल्ट छुट्टी थियो स्कुल। बिहानभरि सोचे सायद गल्ती मेरै थियो, मैले उसको चित्त दुखाउन नहुने, जिद्दी छ भन्ने थाहा हुँदाहुँदै रुखो पाराले बोल्न नहुने मैले गल्ती आफैबाट भएको पक्का गरेँ र उसँग माफी माग्ने टुङ्गोमा पुगेँ। त्यसपछि एउटा चिरकोटोमा लेखेँ, मलाई माफ गर मालती, अबदै त्यसरी भाग्दैन, तेरो जुत्ता पनि दुखाउँदैन। चिरकोटो लिएर अप्सरको घरतिर उक्लिएँ। घर रहेनछ, फर्किएँ। अलि तल आइपुगेपछि लाग्यो बरु जानकी कहाँतिर जानु पर्यो। ऊ पो छ कि घरमा? माथि नै पर्थ्यो उसको घर। चढेँ उकालो। क्यान आइस आँगनमा रहेछ कुप्रिएर बढार्दै गरेकी। डाकेँ र अघिल्तिर लगेर भने, यो चिरकटो मालतीकन देप, त्यहीका बाले देख्या भने पै मार्छन् फेरि। डराए जस्तो गरी जाने कि क्या लेखिया छस् यसमा, अहिले देप। मेरो मन अधैर्य भयो। घाँस काट्न जाने हौ अहिले, उसले भने, साँझ देउन है। हण हाम्रा मेलाउँदो काट्लिस घाँस, मालतीको घरका बाट जाऊ, भेटा पै दिइहालिस्। त्यसो भए पख, म नाम्लो लिकन आउँछौ। ऊ गोठतिर गई अनि हँसिया र नाम्लो लिएर आई। हामी मालतीको घरमाथिसम्म सँगै आयौँ। म बाटोमै उभिएँ। ऊ चिरकटो बोकेर गई मालतीको घर। अलि बेरपछि त्यही चिरकटो बोकेर आइपुगी। सोचे मालती अझै रिसिएकी रहेछ, मलाई माफी पनि दिएन। जानकीले चिरकटो मेरो हातमा थपक्क राखिदिए। यसो हेरेँ, त्यसैको मुनतिर मालतीको अक्षर थिए लेखिएका, साँझ डोमाको पसल मुनतिर आएस। म खुसीले उकासिएँ। साँझ उसले भनेको ठाउँमा पुगेँ। आइसकेकी रहेछ मालती। फ्रकको खल्तीबाट मिठाई झिकेर दिँदै भनी, ल यो खा। मैले मिठाई समातिन अलिबेर भने, माफ गरिदिस् मोकन। लाटा उसको अनुहारको जुनलाई बादलले छेकिदियो। क्या मैले माफ गरिदिया भनिकन भन्नु पडो? गहभरि आँसु आयो उसका मेरा भन्दा पहिला। किन झगडा गरे हौ हामीले? म पिलपिलाएँ। को जानी, उसले सुकसुकाउँदै भने, सायद दुवैलाई थाहा थिएन किन झगडा गरेका थियौँ हामी भनेर। ओहो, हामी रुन पनि त रोयौँ नि, रुन त रोयौँ, तर यसरी किन रोयौँ कुन्नी? अरू त छुट्दा रुन्छन्, छुटेर टाढिँदा रुन्छन्, टाढिएर ओझेलिँदा रुन्छन्, तर हामी त भेटिँदा रोयौँ, भेटिएर नजिकिँदा रोयौँ, नजिकिएर खुसी हुँदा रोयौँ। मालती मन नजिक आई र मेरो दाहिने हात समाती। आँसुले आँखा चिसिएका भए पनि हात ताता थिए। मेरो कुममा कसिङ्गर रहेछ फालिँदै भने, अबदै कहिल्यै झगडा नगर्ने है। मैले मुन्टो हल्लाएर बोल्न खोजेँ। आवाज भने रुद्र घन्टीमै बस्यो चपक्क टाँसिएर। उसको हातको तातोले उप्काउन सकेन टाँसेको त्यो आवाजलाई। लाग्यो हामी भित्रबाट टाँसिएका छौँ र टाँसेको छ कहिल्यै नउप्किने गमले। कसैले पनि उप्काएर अन्तर टाँस्न सक्दैन हामीलाई, किनभने हामी दैलोमाथि टाँसेका फोटा होइनौँ। मन लागेकै बेला उप्काउन र ठाउँ फेरेर टाँस्न मिल्ने। हामीलाई कसैले टाँसिदिएको पनि होइन। साँच्चै कसले टाँस्यो हँ हामीलाई यसरी? हामी एकअर्का आडमा हुँदा घाम डुबेको र बेला घर्किएको पत्तै पाउँदैनथ्यौँ। भेटेर कुरा गर्न थालेको एकछिन पनि भएको थिएन। मुन्तिरबाट को हो कुन्नी ठडियो खोक्दै हामी छुट्टियौँ दोबाटो झैँ। छुट्टिनु अघि उसले भने, भोलि स्कुल जाने बेला पर्खिएस् है, भक्केका घर ती हुन्छ।
झन्डै म्याद गुज्रिन लागेको हाम्रो सम्बन्धमा म्याद थपियो। लाग्यो अब कहिल्यै नसकिने गरी थपियो हाम्रो सम्बन्धको म्याद, जुन म्याद सिसा कलमले थपिएको होइन, थपिएको हो कहिल्यै नमेटिने रगतको मसीले। कागजमा थपिएको भए भिजेर जान्थ्यो होला, च्यातिन्थ्यो होला। सिसा कलमले कागजको पानामा थपेको भए म्याद त मेट्न पनि मिल्छ, थपघट गर्न र सच्याउन मिल्छ। रगतको मसीले मुटुमा थपेको म्याद अब न सच्याउन मिल्छ न त थपघट गर्न नै। सधैँका लागि मेट्न त झन् पक्कै मिल्ने छैन। आकाशतिर हेरे, रुखबाट झर्न लागेको पात झैँ पहेँलिएको घाम छ। बिचरा घाम ऊ त अस्ताउँदैछ। म त भर्खर उदाएर फर्किएको छु मालतीलाई भेटेर। मालतीलाई भेटेपछि म जहिले पनि उदाउन लागेको घाम जस्तो हुन्छु, फुल्न लागेको फुल जस्तो हुन्छु। उसलाई नभेट्दा हो ओइलाउने त। सोचेँ मलाई नभेट्दा मालती पनि ओइलाउँदै रहेछ। ओइलाएकी मालतीलाई भर्खर पानी हालेर फर्किँदैछु। भोलि स्कुल जाँदा मजाले फक्रिन्छ होला। आफ्नो अर्को नचिनिने झम्के साँझ म आँगनमा थिएँ। करेसबारीबाट कोही झुस्स निस्कियो। गालाभरि दारी, जगटा फिजारे जस्तो कपाल, च्यातिएका लुगा। म डराएर भित्र दगुरेँ, तर भाउजू भने बाहिर निस्किन् र त्यो वनमान्छे जस्तो मान्छेलाई झम्टेर होइन थाहा पाएँ ती त दाई पो रहेछन्। दाई पनि रोए। दाई रोएको पहिलो पटक देखेँ। जति बन्दुक बोकेर हिँडे पनि उनको मन त उस्तै रहेछ। बन्दुक जस्तो कठोर भएको रहेनछ उनको मन। बिचरा मेरा दाई, अझ कहिलेसम्म हट्ने हौ बन्दुक बोकिकन? भाउजूले आवाजमा घुर्की र पीडा दुवै मिसाइन्। दाईका आँखाबाट पनि आँसु ढिका खसिरहे, भाउजूका आँखाबाट खसे जस्तै। हुन त त्यो आँसु खस्न मात्रै त जानेको छ नि, उक्लिन जान्दैन। भाउजू छाँद हालेर रोइरहन्, बन्दुक बोक्न जानु पर्दैन, घर फर्किकन नुहाउन्या भया, पहिला हामीकन मारिकन जाऊ, यस्तै गरी हामी कति दिन बसौँ, भुन क्या गर्ने हौ, म क्या गरौँ? पिरको डढेलोले खाएको आवाजमा भने दाइले, म नुगाए पै कान्छाकन लिन्छौ भुनिया छन्, घरको एकजना त जानै पर्ने गरे। दाई केही बेर बोलेनन्। ओइलाएको अनुहारले भाउजूलाई हेरिरहे। भाउजूले पटुकीको फोर्केले आँसु पुछिन्, बत्तु सहर जाऊ, तहीँ बस्या, नुडरा, युद्धमा गया बेला भागिकन इन्डिया जाने विचार गरिया छौ, त्यसपछि पार्टीले दुश्मनको कब्जामा पढो सोच्ने हो, अहिले तिमीहरू चुप लाग। हामी कोही पनि बोलेनौँ। माइलाबा ठडिए। दाइले उनलाई ढोगे, कति हट्ने होस् भीम लडाइँमा। माइलाबाले भने, अब त फर्किकन आइज। आउने मुन त छियो माइलाबा, क्या गर्नु, आउन दिँदैनन्। माइलाबा घरतिर झरेपछि मतिर फर्किएर दाइले भने, कान्छा तँ राम्रो गरी पढ, मैले गर्न नसक्याको काम तैँले गर्नुपर्छ, यो गाउँलाई राम्रो बनाउने हो। मैले गर्दा बा आमाले कहिल्यै सुख पाएनन्, दुःखका भारी खेप्दा खेप्दै मर्या। मुकन पढाइ ठुलो बनाएर सुख पाउने भुन्या कति आश थियो मनमा, तर मैले छोरो भइकन पनि बा आमाका लागि केही गर्न सकिनँ। केही नबोली दाईका कुरा सुनिरहेँ। यो बन्दुकले समाज फेर्न सक्दैन कान्छा, मलिनो स्वर पारे दाईले। खोलाको रङ फेर्न सक्ला, मान्छेको घरबास फेर्न सक्ला, नेता फेर्न सक्ला, तर मान्छेका दुःख र विचार फेर्न सक्दैन। मान्छेको मन फेर्न नसके जस्तै म रहरले लागिया होइन पार्टीमा, करले लागिया हौ। म त बानियाको छौ बाध्यताका बरियाले। दाइले वास्ता गरेन, नु भुनेस भाउजू छ, म नुभए पनि आफ्नो मन कहिल्यै नुफेरेस। बन्दुक बोकेर हिँडेपछि दाई बाआमाको काजकिरिया गर्न पनि आएका थिएनन्। धेरै पछि बल्ल भेट्किएका थिए। घर आएको दिन खल्को त गरे, तर कोरो बारेर किरिया भने बसेनन्। भाउजू, कान्छा बा, माइला बा, जेठा बा कोहीले भनेको पनि मानेनन्। यति मात्रै भने, क्या गरी गरौँ, पार्टीले कारवाही गर्छ। दाई घर आएको तेस्रो रात निधारमा रातो रुमाल बाँधेका तीनजना नयाँ मान्छे आए। एउटाले त बन्दुक पनि भिरेको थियो। म त डरले बाहिरै निस्किनँ। बन्दुकसँग साह्रै डराउँथेँ। पिसाबले च्याप्दा पनि रोकेर गणेउलो झैँ गुणुल्किएर ओछ्यानमै बसिरहेँ। तिनीहरू दुई दिन हाम्रोमै बसे। बसुन्जेल भित्रभित्रै चाँडो गइदिए हुँदो हो जस्तो लाग्यो। दिनभरि पाँडमा बसेर ठुला पाना भएको कापीमा के के लेखिरहन्थे। राति त अरू चार पाँचजना पनि आउँथे र सल्लाहको झरो बालेको उज्यालोमा अबेरसम्म गुनगुन गरिरहन्थे। ती मान्छेसँग दाई फेरि पनि जाने भएछन्। हिँड्ने बेला दाईले ती मान्छेका आँखा छलेर भाउजूले खुसुक्क के भने कुन्नी, तर मलाई चाहिँ उनीहरू सबैले सुन्ने गरी यसो भने, राम्रै गरी पढेस् कान्छा, ठुलो मान्ठ बनाई, म त यस्तै भइगया। दाई आँगनको डिलबाट उँधो लागेपछि मेरो मनमा रात पर्यो। त्यो चुक पोखे जस्तो अँध्यारो रातभन्दा पनि गाढा रात मनमा पर्यो। दाजु क्यान गया त भाउजू फेरि? मैले निभेको स्वरमा सोधेँ।
कान्छौ, उनले पटुकीको फुर्कोले आँसु पुस्दै भनिन्, मस्त पढ, तिमी आफै थाहा पाइहाल्दछौ। भाउजूको कुरा मनमा गड्यो। सोचे अब पढ्छु दाईका सबै किताब र थाहा पाउँछु दाई किन गए बन्दुक बोकेर। भोलिपल्ट भाउजू पँधेरो गएको मौका छोपेर मलखात खनेर दाईका किताब निकाले अनि लुकीछिपी पढ्न थाले। नबुझेका कुरा सोध्ने मान्छे पनि कोही थिएन गाउँमा। 4-5 दिन जति त पढेँ, तर दाई बन्दुक बोकेर किन गएका रहेछन् भन्ने प्रश्नको उत्तर भेटिन। तैपनि भेट्छु कि भनेर पढ्न भने छाडिन। नबुझी नबुझी भए पनि पढिरहेँ। एक दिन पढ्दा पढ्दै भाउजूले देखेर गाली गरिन् र पहिलेकै ठाउँमा लगेर पहिलाकै जसरी गाडिन्। त्यसपछि कहिल्यै पनि ती किताब झिक्ने आँट गरिन मैले। दाईले बन्दुक किन बोकेका हुन् भनेर ती किताबमा लेखिएको थियो कि थिएन कुन्नी। साँच्चै मान्छेले बन्दुक किन बोक्छ हँ? ती सबै छापामारलाई आफूले किन बन्दुक बोकेको हुँ भनेर थाहा छ होला त? मनमा अर्को प्रश्न पनि जन्मियो, उनीहरूले बन्दुक बोकेका हुन् कि बोकाइएका हुन्? भाउजू घाँस काट्न गएकी थिइन्। आफ्नै स्वरले आँगनमा टालाका भकुन्डो खेलिरहेको थिएँ। गाउँको पुछारतिरबाट 10-12 जना नचिनेका मान्छे बन्दुक र खाकीका झोला भिरेर गाउँ पसे। उनीहरू सबैले निधारमा रातो तारे रुमाल बाँधेका थिए। केही दिन अघि पनि त्यस्ता मान्छे तिला नदीको सिरानतिर लाइन लगाएर उकालेको देखेको थिएँ स्कुलबाट फर्किँदा। भाइ, धनविक्रम साईको घर जाने बाटो कुन हो? हुलको बीचबाट एउटाले सोध्यो। मेरो आँखा उसले भिरेको बन्दुकमा गयो। डराई डराई हाम्रोभन्दा उपल्लो घर देखाइदिएँ। छानाभरि दाउरा राखेको गाउँको सबैभन्दा अग्लो घर जुन मालतीको थियो। धनविक्रम मालतीका बा थिए। देखाइदिइसकेपछि चाहिँ खिन्न भो मन। सोचे कतै मालतीलाई केही गरे भने। आँगनमा उभिएर उनीहरूको घरतिर जुल्काएँ, तर केही देखिएन। डर लाग्यो। फेरि घरभित्र पसेँ। कान्छा कान्छा! अलिबेरमा मालती आत्तिँदै आइपुगी। थाहा पाइस्? उसले आत्तिँदै सबै कुरा एकै खेपमा भने। हाम्मा बालाई ती रुमाल बाँधेका मान्ठाले लग्या। बाले खाद्य संस्थानको चामल अनि गाविसको बजेट हिनामिना गरे अरे। अब क्या गर्ने हुन् कान्छा? नुडरा मालती, मैले उसको हात समाउँदै भने, तिनीहरूले छानबिन गर्न लिएका हुन्। दोषी देखिया कारवाही गर्छन्, नत्र घरमै ल्याइकन छोडिदिने हुन्। उसले अनुहार मलिन पारी र घर फर्की। भोलिपल्ट ती मान्छेहरू फेरि आए र चौताराको डिलबाट कटुवाल झैँ फलाके। आज साँझ 6 बज्या स्कुलमा सबै गाउँलेहरू आउनुहोला, हाम्रा तर्फबाट एउटा सानो भोजको आयोजना गरिएको छ। उनीहरूले मालतीको गोठका 3वटा खसी, सिरान तलाबाट 4 बोरा चामल र ठुल्ठुला तामाका ताउला र खड्कुला स्कुलको चौरमा लगे अनि खसी काटे र भात पकाए। ओती गाउँका सबैलाई खुवाए, नाचगान पनि गरे। तर हामीलाई भने नरमाइलो लाग्यो, खान गएनौँ। म हेर्न मात्र गएँ अलि माथिसम्म। त्यो रात मालती र उसकी आमा पनि हाम्रै घरमा आएर सुते। उनीहरूको आँखा रुँदा रुँदै राता भइसकेका थिए। मालतीको जुरेली घोडा पनि फुकाएर लगे उनीहरूले। मनमा नै सोचे, ठिकै गरे ती रातो रुमाल बाँध्नेले, जस्ताले त्यस्तै गर्नुपर्छ। तर मालतीको उदास अनुहार देखेपछि भने उनीहरूले राम्रो गरेनन् जस्तो लाग्यो। धनविक्रम बा 5 दिनका दिन आइपुगे। त्यही साँझ बाका आँखा छलेर मालती हाम्रो घरमा आई र भने, हाम्रा बासित धेरै रुपियाँ माग्या गरे उनीहरूले, किन र जरिवाना। बा फर्के पनि मालती उति खुसी देखिन। बाले भुनेका छन्, हामी यो गाउँमा नुबस्ने गरे कान्छा। उसले अँध्यारो मुख लगाई, मलाई त यो गाउँ छोडिकन जाने मन नाइ। कहाँ जाने मालती? मैले सोधेँ। सुर्खेत जाने गरे। उसको आवाज मधुरो भो। मैले पनि उतै सुर्खेतको बोर्डिङ स्कुलमा पढ्ने गरे। उसको कुराले मेरो मन अमिलियो, गलो बसे जस्तो भो। उसले आँसुको ढेका झारी। उसको नुनिलो आँसुले मेरो घाउ चहर्यायो। दाहिने हातले उसको आँसु पुछिदिएँ। नुरो मालती, मैले ढाडस दिएँ। बाले भुन्याएको त मान्नै पडो। म उता गइकन कसरी खुसी हौना? मालतीले भने, मुन जति यहीँ छोडिकन। मेरो मन भित्रैबाट हुँडलियो। भाउजू पँधेरो गएकी थिइन्। उनी नफर्कुन्जेल मलाई छाँद हालेर रोइरह्यो। अर्को बिहान मालतीका बा काँधमा रेडियो भिरेर आए हाम्रो घरमा। भाउजूले हत्तपत्त सबै काम छाडेर पिँढीमा मान्द्रो ओछ्याइदिइन्। तर उनी बसेनन्। बलेसीमा उभिएर कोटको खल्तीबाट एउटा कागत निकालेर देखाए। बाको हातका बुढी औँलाको ल्याप्चे लगाएको तमसुक रहेछ। तेरा बाले तेरी आमा बिरामी हुने बेला लिएको 500को साउब्याजसहित 5000 पुग्याएको छ। धनविक्रम बा कड्किए, मकन रुपियाँ चाहियो, तिमीहरू माया गर्ने खालका रहेनछौ। तेरा दाइले यस्तो गति पाडो मेरो, म पनि छोड्दैन। 2-4 दिन पख बा, मैले भने, हामीसित यत्रो रुपियाँ कहाँ छ र म दाइकन खबर गरौँला। अझ दाइकन खबर गरौँला भने तेरी माका पोइ। धनविक्रम बारिसले मुरमुर्दै भने, अल्लै निकाल रुपियाँ।
उनले आमा चकारी गाली दिँदा रिसले भाउन्न भयो मलाई। जुर्क उठेँ, तर भाउजूले आफ्नो चोर औँला ओठमा राखेर मलाई नबोल्न इसारा गरिन्। उही ठाउँमा थ्याच्च बसेँ फेरि। धनविक्रम बा नजिकै गएर भाउजूले भनिन्, बस न बा, म चिया पोकाउँछौ, हिसाब किताब त मिलाउन। म तुम्हा चिया खान आएको होइन, रुपियाँ लिन आया हौँ। उनले आवाज चर्को पार्दै भने, भोलि छकाल रुपियाँ चाहियो, म यसो उसो जान्दैन। अनि भाउनिँदै आफ्नो घरतिर उक्लिए। म केही पनि बोलिनँ उनले सुन्ने गरी, तर मनले चाहिँ आफैसँग धेरै कुरा बोले होला। मैले सुनिनँ, मैले बोलेको पनि मनले सुनेन होला सायद। उनको रुखो वचन मुटुमा एक बित्ताको मेलको काँडो झैँ गड्यो। वचनको घाउ त हत्तपत्त निको हुँदैन रहेछ, छुरी रोपेको घाउ जसरी दुखिरहँदो रहेछ, चहराइरहँदो रहेछ, बन्दो रहेनछ खाटा पनि झट्ट। रातभर सकसबोध निदाउनै सकिनँ। बिस्तारामा उपियाँ र उडुस नभए पनि मनका उपियाँ र उडुसले भने टोकिरहे। आँखाका ढकनी फिटिक्कै जोडिएनन्। मनको स्लेट पार्टीमा नाना थरी कुराले बागचार खेलिरहे। घरि ओल्लो कोल्टे, घरि पल्लो कोल्टे, कोल्टे फर्किँदा फर्किँदै बिहानको घाम उदाएर छ्याङ्ग उज्यालो भो। तर मेरो मनमा परेको रात भने रातै रहिरह्यो, दिन हुनै सकेन। भर्खर कलिलो घाम उदाएको आकाश सुकिलो देखियो, मैलो कतै देखिएन। तर म भित्र गुम्सिएर बसेको घाममा भने मैलो जमेको थियो। सायद त्यो मैलो त 100 डल्ला साबुन घोटे पनि जाँदैन होला। बिहानै भाउजूले भनिन्, कान्छौ आजका घर जाऊ त, भिनाजुले जोखोरिन गद्दीदान कि दाइ पुनि नाइ, बिनाजुती पुनि छ कि नाइ। मैले भने, म गएपछि तुमिकन धनविक्रम बाले झन धम्काउलान् फेरि, जसरी भए पनि ऋण चुकाएर तम्सु त च्यात्नै पड्यो। भाउजूले भनिन्, नुत्र पछि झन दुःख दिने हुने। म दिदीको घरतिर लागेँ। बारे गाउँ कसिएर हिँड्यो भने ओदीबाट 4 घण्टामा पुगिन्थ्यो। कसिरहेँ, सम्झिएँ फर्किँदा मालती फुलका बेर्ना पनि ल्याउँछु मैले। बेर्ना ल्याएर रोप्छु आँगनको डिलैभरि, बेला बेला पानी हाल्छु। होइन, साँझ बिहान दुवै प्रहर हाल्छु। यसरी पानी हालेपछि बोट हर्लक्क हल्किन्छ, टिमुर्किन्न, ओइल्याउन्न, छिट्टै कपिला लाग्छ र फक्रिन्छ। आँगनभरि मालती फुलै फुल हुन्छ। त्यसपछि हाम्रो घर मालती नै मालती फुलको बीचमा हुन्छ। फुलेपछि सुवास छर्छ जताततै। हाम्रो घर त बगैँचा जस्तो हुन्छ होला। म त्यो बगैँचाको माली हुन्छु होला। बगैँचाको फुल टिप्ने अधिकार मालीले मात्र हुन्छ, तर म त अरू मालीले झैँ चुड्दिनँ फुल, कहिल्यै चुड्दिनँ, सम्हाल्छु मोटु झैँ, जोगाउँछु आफ्नै आँखा झैँ। अहिलेसम्म मैले देखेका फुलमध्ये सबैभन्दा सुन्दर फुल हो मालती। मन परेको फुल पनि त्यही हो। साँच्चै आफूलाई मन परेको फुललाई भमराले डसेको कसले हेर्न सक्छ होला र? त्यसरी डसेको हेर्नुभन्दा त बरु फुलै नरोप्नु जाति, रोपे पनि उखेलेर फाल्नु जाति। तर बिचरा फुल, उसको मन कति कमलो छ होला, पिउरी जस्तै कमलो, मालतीको मन जस्तै कमलो। मालतीको मन र मालती फुलको मनमा कति फरक छैन होला। त्यस्तो कमलो मन भएको फुललाई पनि कसरी उखेलेर फाल्नु भो, उखेल्दिन। 4 घण्टाको बाटो हिँडेर दिदीको घर पुगेँ। भिनाजु सदरमुकाम गएका रहेछन्। दिदी प्रसव पीडाले छटपटै रहेकी थिइन्। म दोधारमा परेँ। त्यस्तो बेला दिदीलाई छाडेर हिँड्न मन मानेन। बतबती पोल्न थाले मन। सोचे उता भाउजूलाई धम्क्याए होलान् धनविक्रमले। दिदी चिहिरिएको आवाज सुनेपछि वरिपरिका छिमेकी आए। कुरेर बस्यौँ रातभरि। गोली लागेको सिपाही झैँ छटपटाइरहेन् दिदी। भोलिपल्ट साँझसम्म पनि दिदीले बच्चा जन्माउन सकिनन्। उनका कोखा समसम्ती फुल्दै आए, अनुहार पहेँलियो, एकदमै आत्तिरहेन्। वरिपरि अस्पताल, स्वास्थ्य चौकी केही थिएन। भिनाजुलाई कुर्दा कुर्दै अबेरो भो। न उनी आए न मसँग केही उपाय थियो। दिदीको देवर पर्ने एकजना आधा रातमा धामी लिन गए। झाँक बसाले गर्नुपर्ने सबै गरे, तर दिदीले बच्चा जन्माउन सकिनन्। झन्झन बिग्रिँदै आएको दिदीको हाल देखेपछि ती देवर पर्नेले भने, यसरी भएन, अस्पताल लिनु पर्यो, डोको काट्नु पर्यो। डोको काट्यौँ र दिदीलाई बोकेर स्वास्थ्य चौकी लिएर हिँड्यौँ। धन्य भिनाजु पनि आउँदै रहेछन्, बाटैमा भेट भयो। उनले दिदीलाई हेरेर भने, छा लागिकन हो कि? दिदीका देवर पर्नेले भने, तुमी गएपछि त यिनीकन व्यथाले सुमातिलो। पल्लो गाउँका धामी डाकिकन पुनि हेरायौँ। भूत लागिया भुनिकन अक्षता चराइदियौँ, झारफुक गर्यौँ, बेसार र पानी मन्तरेर खाना दियौँ, निको भयो न दाई। अलि साटा हिँडाउनु पर्यो त्यसो भया, भिनाजुले भने। लामा लामा पाइला सार्न थाल्यौँ। दिदीको अनुहार झन टिसलाग्दो भो। उनको हरको फरिया रगतले भिजेको थियो। डोको पिँधबाट रगतका थोपा तप्प तप्प चुहिरहेका थिए। पीडा खप्न नसकेर सर्पझैँ बटारिन्थिन् घरिघरि, हातगोडा फाल्थिन्, अमारिन्थिन्। अमारिँदा डोकोबाट भुइँमा खसिन् झैँ गर्थिन् अनि बेला बेला बेसमारी चिल्लाउँथिन्, मरे आमा हो, बा हो, मकन पुनि तुमीसित लैजाऊ। दिदी रुन छाड्छिन् कि भनेर पटक पटक रुन्थे। दिदी नरौ त्यसरी, तुमिकन केही पनि हुँदैन।
उनी भन्थिन्, कान्छा अब तिहारमा तेरो निधार खाली रहने भयो। आधा घण्टा जतिको बाटो हिँडाएपछि दिदी बेसमारी अरठिएन्। उनका हात डोको बाहिर तुर्लुङ्ग झुन्डिए। शिथिल आवाज आयो, मकन नेही राखन प पानी खाने हौ। बिसाएर पानी खुवायौँ। दुई घोडको जति खाएपछि दिदीले उदास आँखाले पुलुक्क मलाई हेरिन् र हात बढाउन खोजिन्। म दिदी नजिकै गएँ। मेरो टाउको सुमसुमाइन्। उनी आफ्नै ज्यान पनि धान्न नसक्ने भएकी थिइन्। दिदी तुमिकन केही पनि हुँदैन भन्दै म रुन थालेँ। दिदीलाई फेरि चर्को व्यथाको बह आयो। जोरले चिहिरिन्। चिहिरिँदा चिहिरिँदै आँखा सेता भए खरी जस्ता। त्यसपछि सबै जिउ छाडिन् दिदीले। पापी भगवानले मेरो रुवाई सुनेन। मेरी दिदीलाई पनि मबाट छिनालेर छोड्यो, आमा र बालै जसरी। मेरो आँखाभित्र दिदीले तिहारमा गाँस्ने मखमली र हजारी फुलमाला अनि निधारमा लगाइदिने सप्तरङ्गी टीकाको चित्र आयो। आउने हरेक तिहारमा खाली निधार बस्नुपर्ने भो। भक्कानिएर भुइँमा घोप्टिएँ। दिदीले सबैलाई छाडेर गइन्, कसैलाई पनि साथै लगिनन्। उनलाई कर्णालीमा जलाउन लिएर हिँडे। अस्पताल हिँडेकी दिदी घर नफर्की घाट जाने भइन्, कहिल्यै नफर्किने गरी। बिरामी लिएर हिँडेका मान्छे मलामी भए। रुँदै सोचे, दिदी पनि बा र आमा जस्तै कर्णाली हुने भइन्। भिनाजुलाई ऋणबारे केही पनि भन्न सकिनँ, त्यसै फर्किएँ। फर्किँदा मालती फुल पनि नलिई फर्किने भएँ। बरु रुँदा रुँदै फुलेका आँखा लिएर फर्किएँ। मालती फुल सोच्दै आएको बाटोलाई आँसुले भिजाउँदै आउँदा फुल सोचेँ, जाँदा ती सोचाइका फुललाई आँसुले सिन्चिएँ। ठिकै त भो। घर पुगेँ। भाउजू आत्तिएर बसेकी रहेछन्। सबै कुरा भनेपछि डाको छाडेर रुन थालिन्। सम्झाउन खोजेँ भाउजूलाई। हुन त म आफै सम्झिएको थिएन। भाउजूले सम्झाउन के सक्थेँ होला र, तैपनि कोसिस गरेँ। उनको रुवाईमा मेरा निम्ति अर्को पीडा पनि मिसिएको थियो। कान्छा मालतीहरू पनि बसाइँ सरिकन सुर्खेत गया। मलाई खपी नसक्नुभयो। झिल्का देखेँ। एकातिर दिदीले छाडेर गइन्, अर्कातिर मालती हिँडी धापिएर आएको भए पनि एकैपटक चिसिएँ। भाउजू पुरपुरमा हात राखेर रोइरहिन्। मालती केही भन्दी छे कि मकन भाउजू? म भक्कानिएँ। तिमी आज्याका घर गएदेखि सोध्याकी सोधै छिन्, बाटो हेरिराखेकी छिन्। जाने बेलामा पनि तिमीले केही भुन्या नछौ। भाउजूले भनिन्। रुँदै रुँदै गइन्। हिँड्ने बेलामा आएकी छिन्, तिमीलाई नासो छोड्याकी छन्। कता कति टेकेर पहाडमा पुगेँ। बिस्तारामा एउटा कापी कलम र माला छाडेकी रहेछ। सँगै चिठी पनि थियो एउटा। कान्छा, म धेरै दुखी छौ। जाने बेलामा एकचोटि भेट्न पनि पाइन। त्यो आज्याका घरमा गएछस्। मैले सबै कुरा बुझेकी छौ, तर म क्या गरौँ? तेरा दुःखमा मैले हेरिकन मात्रै बस्नु पर्यो। हामी सुर्खेत जाने भयौँ। यो गाउँ र तोलाई छोडिकन जाने मन नहुँदा नहुँदै पनि जानै पर्ने भयो। मलाई माफ गर्यास कान्छा। कान्छा, मैले तोलाई चोखो मनले माया गरेकी छौ। मन्दिरमा चढाएको जल जस्तै पवित्र माया। तो बिना म कसरी खुसी हुन सकुला र कान्छा? मलाई थाहा छ तैँले पनि मलाई उत्तिकै माया गर्छस्। कान्छा, तैँले राम्रोसित पढेस्। म टाढा भए पनि तँ सधैँ साथै भइरहने छस्। तँ मेरो ढुकढुकी होस्। मेरा हरेक धड्कनमा धड्किरहने छस्। तँ नभएपछि मेरा हरेक उज्याला दिन पनि औँसीका रातसरी हुनेछन्। तेरा बाटामा आँखाहरू ओछ्याइरहने छौ। भेट हुने दिनको प्रतीक्षामा बसिरहने छौ। मलाई विश्वास छ मेरा आँसु पुस्न तँ पक्कै आउने छस्। मेरो माया र विश्वासलाई लत्याउने छैनस्। जाने बेला एक झल्को देख्न पनि पाइन। त्यो नभएको जीवन मैले सोच्न पनि सक्दैन। यदि त्यो अवस्था आयो भने सायद तेरी मालती यस दुनियाँमा रहने छैन। लौ त कान्छा, हाम्रो चाँडै भेट होस्। म पर्खिरहने छौ तेरी मालती। उसको चिठी पढेर सक्दा मेरा आँखा तिरमिरायो। चिटचिट पसिना आयो। आँसुले चिठी लिचिप्पै रुझिसकेको थियो। भाउजू आइन् र मेरो कुममा हात राख्दै भनिन्, कान्छा पिर नगर, सहर त गएकी हो नि, मालती भेट भइहाल्छ नि। म बोल्नै सकिनँ। आमा बा र दिदीसित म चाहेर पनि भेट हुँदैन। भाउजूले भनिन्, मालतीसित त भेट भइजान्छ नि कान्छौ। भाउजूको कुरा त ठिक हो। मन बुझाउने कोसिस गरेँ, तर कहाँ बुझ्दो रहेछ र मन। जति बुझाउन खोज्यो त्यति नबुझ्न खोज्ने। के गर्ने, लौरो लगाएर या हाउगुजीको डर देखाएर यो मनलाई बुझाउन नसकिने। म एकोहोरिएँ। मालती नभएपछि म ढुङ्गा र फुलको थुङ्गाबीच फरक छुट्याउन पनि सक्दिनँ होला। दुवै उस्तै हुने भए। अब फुलको थुङ्गा दर्शन ढुङ्गा जस्तो अनि दर्शन ढुङ्गा फुलको थुङ्गा जस्तो। साँच्चै मलाई हिर्काउने हो भने ढुङ्गाले बेसमारी दुख्छ होला कि फुलको थुङ्गाले। तिर्खा मेट्न नपाउँदै सुकिजाने खरे खोलीको पानी जस्तै भयो मेरो सपनाको खोली। पानीको फोका जस्तै भयो मेरो सपनाको घर। घाम देखिने बित्तिकै फुटिजाने चर्किएको सिसाको दिवाल जस्तै भयो मेरो आशाको दिवाल।
कुनै पनि बेला आफै फोरिन सक्ने, तर पनि किन किन मालतीलाई सम्झने बित्तिकै म आफैलाई बिर्सिन्छु र जुनकिरी झैँ हराउँछु वनमा, बादल झैँ उड्छु आकाशमा, ढुङ्गा फ्याँकेको ताल झैँ तरङ्गिन्छु आफैभित्र। हुन त जतिसुकै उज्यालो बोकेर उडेको दाबी गरे पनि जुनै बोक्न त कहाँ सक्छ र जुनकिरीले, जतिसुकै पानी बोकेर उडेको दाबी गरे पनि सागरै बोक्न त कहाँ सक्छ र बादलले। जुनको उज्यालो बोकेर उडेको जुनकिरीलाई जुनले नै खाइदिन्छ, पानी बोकेर उडेको बादललाई हुरीले नै फटालिदिन्छ। उज्यालो नभएपछि त जुनकिरी जुनकिरी रहँदैन होला, हुरीले फटालिदिएपछि बादल बादल नरहे जस्तै। सायद म त्यही निरीह जुनकिरी हुँ जसको आफ्नो उज्यालो छैन, म त्यही निरीह बादल हुँ जसको आफ्नो निश्चित आकार छैन। मन अमिलिँदै गयो दिनदिन। सम्हालिने कोसिस त गर्थेँ तर सक्दैन थिएँ। दिन बित्दै गए, महिना पनि बिते। कक्षा 9 को पढाइ सुरु भयो, तर स्कुल जाने मन भने मरेको थियो। तैपनि मालतीले चिठीमा लेखेको हरफ सम्झेँ र मरेको मनलाई बिउताएँ आँसु छम्केर र स्कुल जान थालेँ। सरले पढाउँदै थिए। एक दिउँसो टाउकामा रातो रुमाल बाँधेका माओवादी छापामार आए स्कुलमा। पढ्न नदिएर चौरमा लगे सबैलाई। हामीलाई झुरुप्प राखेर परेड खेले हाम्रा अगाडि, बन्दुक र लाठी बोकेर नाचगान गरे, मादल बजाएर भाषण गरे हाते माइकमा, कमरेडहरू, आजको शिक्षा भुन्याको बुर्जुवा शिक्षा हो। हामीले यो शिक्षा नीतिलाई बदल्नुपर्छ, राज्यको पुनर्संरचना गर्नुपर्छ। त्यसका लागि तपाईँहरू सबैले जनयुद्धलाई साथ दिनु पर्यो, यो यथास्थितिवादी राज्य सत्ता विरुद्ध लड्नु पर्यो र यो सामन्ती शाहीतन्त्रलाई जरेदेखि उखेलेर फाल्नु पर्यो। उनीहरूले त्यति मात्रै भनेनन्, गाउँको विकास, रोजगारी र बराबरी हकका कुरा गरेर हामीलाई एकोहोर्याउन खोजे। मिठा सपनाको घर बनाइदिए हाम्रा अघिल्तिर उत्तिखेरै। तिनै मिठा सपनाको घरभित्र पसेर हराए हाम्रा कतिपय सङ्गी पनि। कक्षा 10 का केही साथी उनीहरूसँग जाने भए। उनीहरूले जस्तै निधारमा रातो रुमाल बाँधेर, उनीहरूले जस्तै काँधमा बन्दुक भिरेर, उनीहरूको जस्तै नयाँ नाम र परिचय बोकेर, उनीहरूले जस्तै परिवर्तनको नारा जपेर मलाई पनि उनीहरूसँगै लैजान खोजे, करकाप गर्न थाले देश परिवर्तनका कुरा गरेर। कमरेड, तपाईँ जस्तो योद्धाको खाँचो छ हाम्रो पार्टीलाई। उनीहरूको कमान्डरले मसँग भन्यो, हाम्रा साथमा जानुपर्छ तपाईँ। म पढ्दैछौ, मैले भने, म धेरै पढ्न चाहन्छौ, घरमा एउटी भाउजू छन्, म पनि भइन भुन्या उनको हालत क्या होला। उनीहरूले भन्दै गए, होइन कमरेड, तपाईँ जस्तो जिम्मेवार मान्छेले त्यसो भन्न पाउनुहुन्न। यस्तो सामन्ती शिक्षाले समाज फेरिन्न। आजको आवश्यकता भनेको जनवादी शिक्षा हो, समाज बदल्ने बन्दुकको नालले हो, यस्तो शिक्षाले होइन। उसले भनेको आधा बुझे आधा बुझिन। बरु लाग्यो अब यिनीहरूले त्यसै उम्किन दिने भएनन्। आज नयाँ जुक्ति निकाले, भने त्यसो भए अलिपछि आउन पार्टीमा समय दिनु पर्यो। त्यही टाम लगाएर उम्किए। त्यस दिन घरमा पुगेर सबै कुरा भाउजूसित भने।